नमस्कार साथीहरू, नमस्कार। ए आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु है, यता सीसीटीभी छ, यहाँ चाहिँ यता अगाडि चाहिँ मेन गेट छ। म सेक्युरिटी गार्डमा काम गर्छु हैन। यो मेन स्विच हो अनि यो रिमोट हो हैन। यसले खोल्नुपर्छ, अब आँखा लगाइराख्नुपर्छ साथीहरू है। र साथीहरू प्लिज म तपाईहरुलाई के रिक्वेस्ट गर्छु भन्नुहुन्छ भने प्लिज यसलाई यो मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन चाहिँ लास्टसम्म हेरिदिनु होला है, अन्तिमसम्म फुल वाच गरिदिनु होला, किनकि सबै कुरो थाहा हुन्छ। अनि अर्को कुरो भिडियोको सिस्टम पनि बिग्रिन्न हैन, सबै कुरो पनि थाहा हुन्छ। अनि साथीहरू अब युट्युब च्यानलमा लागिसकेपछि अब भिडियो पनि बनाउन आफ्नो कर्तव्य हुन्छ साथीहरू हैन। र साथीहरू सर्वप्रथम म के भन्न चाहन्छु भने यो भिडियो हेर्दै गर्दाखेरि हैन, आफ्नो लागि नभए पनि, आफ्नो लागि उचित नभए पनि प्लिज सेयर गरिदिनु होला है। वाट्सएपमा, मेसेन्जरमा सर सेयर गरिदिनु होला हैन। अनि साथीहरू लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला हैन। सबै कुरो टाकटुक्क लेख्नुहोला क्या है। अनि साथीहरू अब युट्युब च्यानलमा लागिसकेपछि भिडियो पनि बनाउनु पर्यो। अलमोस्ट मैले तपाईँको मलेसियाकै बारेमा सेयर गर्छु, भोगेका कुराहरू हैन। अर्को कुरो मेमोरी हुन्छ, एउटा चिनो हुन्छ, साथीहरूलाई मैले यसरी जानकारी दिएको थिएँ भनेर एउटा चिनो मेमोरी हुन्छ हैन। त्यही भएर साथीहरू है, मैले युट्युब च्यानल खोलेर चाहिँ साथीहरूलाई केही जानकारी दिउँ, साथीहरूलाई मेरो भिडियोले गर्दाखेरि केही सहज होस्, समस्याबाट दूर गराओस् भनेर नै मैले युट्युब च्यानल खोलेर मैले भिडियो बनाउने गर्छु साथीहरू। र साथीहरू प्लिज अन्तिमसम्म हेरेर बुझेर सबै कुरा थाहा हुन्छ हैन। अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला हैन। हामीले एकअर्कामा सहयोग गर्ने भावना राख्नुपर्छ साथीहरू है। We are supporting each other हैन। अनि हाम्रो देश भनेको एउटा घर हो। हेर्नुहोस्, हामी हाम्रो मन सफा हुनुपर्छ, सेयर गर्नुपर्छ सबै कुराहरू हैन। कुनै साथीहरूले पनि दुःख नपाउन् भन्ने एउटा भावना राख्नुपर्छ है। र साथीहरू म के भन्न चाहन्छु भने आजको मेन टपिक, यो भिडियोको मेन टपिक है, धेरै साथीहरूले हैन, धेरै साथीहरूले अब सोध्नु भएको छ। धन्यवाद तपाईहरुलाई, thank you so much. उहाँहरूले के सोध्नु भएको छ भने मलेसियामा सेक्युरिटी गार्डको कमाइ कति हुन्छ सर भनेर एक्सप्लेन गर्नुहोस् न सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। Thank you so much फेरि पनि भन्न चाहेँ। मलेसियाको सेक्युरिटी गार्डको कमाइ तपाईँको एकदम तल्लो कलम भनेको 2100, 2200, 21, 22, 23 हैन, 21, 22, 23 तल्लो कलम। हाइएस्ट भनेको 25, 26, 27 हाइएस्ट सेक्युरिटीको कमाइ है। आजको यो भिडियोको मेन टपिक यही हो, सेक्युरिटीको कमाइ। तपाईँको एकदम लो भनेको 21, 22, 23, हाइएस्ट भनेको 25, 26, 27। अनि त्यो ओटी हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, भयो भने त राम्रै भयो हैन, त्यही अनुसारले अब हुन्छ। तर 12 घन्टाको है, फेरि सेक्युरिटी 12 घन्टाको तपाईँको एकदम लो भनेको 21, 22, 23, हाइएस्ट भनेको 25, 26, 27, 12 घन्टाको है। फेरि ओटी भनेको आफ्नो ठाउँमा छ, खान दिन्न बस्न दिन्छ, खान दिन्छ जस्तो पनि भन्न लाग्थ्यो हो, खान दिन्न बस्न दिन्छ। ओके, आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक यही हो साथीहरू। बुझ्नुहोस् आफ्नै तरिकाले राम्ररी हैन। र साथीहरू मैले यो भिडियो चाहिँ थोरै समय निकालेर बनाएको साथीहरू, मलाई सधैँ सपोर्ट गर्नुहोला, हौसला दिनुहोला साथीहरू है। Thank you so much. मैले भोगेको कुराहरू धेरै गर्छु साथीहरू है। र फेरि अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। Thank you so much भन्न चाहन्छु। Like for comment, for subscribe, for sharing, for everything. Thank you so much भन्न चाहन्छु। फेरि म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु है। नयाँ अपडेट भनेको नयाँ अपडेट भइहाल्यो, पुरानो अपडेट भनेको रिपिट, त्यसलाई फेरि दोहोऱ्याएर भन्ने क्या, रिपिट रिमाइन्डर। म रिपिट रिमाइन्डरमा नि आउन सक्छु। यो तपाईँको नयाँ अपडेट भनेको नयाँ अपडेट नै भइहाल्यो, नयाँ अपडेटमा नि आउन सक्छु। र thank you so much साथीहरू, लभ you all. म अहिले चाहिँ बिदाबारी माग्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.